हेलो नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले हजुरहरूको बिचमा नयाँ भिडियो लिएर आएको छु साथीहरू। भिडियो चाहिँ के हो भनेर हजुरहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोला साथीहरू। साथीहरू, खासमा म चाहिँ अहिले चाहिँ यो हाम्रो भाषामा त अर्खो भन्छ यसलाई, नेपालीमा चाहिँ खनिउ भन्छ। यो फल चाहिँ टिप्न आएको। यो त के भन्छ अरे, झुले पो रहेछ त हौ, जुम्ले रहेछ हौ साथीहरू। अनि हजुरहरूले चाहिँ के भन्नुहुन्छ, हजुरहरूकोतिर पाउँछ कि न? यो चाहिँ यतातिर चाहिँ यो मकैहरू यो ठ्याक्कै खाने बेला हुँदाखेरि यो पनि पाक्छ कि साथीहरू। यो चाहिँ हामीले सानैदेखि खाने गरेको फल हो कि, अर्ग्यानिक फल। यो चाहिँ यसरी नै, यो चाहिँ यसरी जारा गरेर चाहिँ यो चाहिँ फलेको हुन्छ कि। यो चाहिँ फल्ने ठाउँमा त कति झपक्कै फलेको हुन्छ। यहाँनिर हाम्रो बारीमा चाहिँ यो बोटमा खासै छैन रहेछ। यसको पात चाहिँ यस्तो हुन्छ साथीहरू। हजुरहरूकोतिर यो बोट चाहिँ यस्तो घाँस चाहिँ पाउँछ कि नै? हाम्रो भाषामा चाहिँ यसलाई अर्खो घाँस भन्छ। यसको बोट चाहिँ यस्तो छ साथीहरू, यस्तो हुन्छ। अनि नेपालीमा चाहिँ यसलाई चाहिँ खनिउ भन्छ साथीहरू। हजुरहरूले के भन्नुहुन्छ कमेन्ट गर्नुहोला है। पर्यो साथीहरू, कति ठुल्ठुलो हो नि त, कति ठुल्ठुलो हो। मैले चाहिँ अघि उता पनि टिपेर राखेको छु साथीहरू। मैले चाहिँ खनिउ यति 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 टिप्यो यहाँनिर चाहिँ, उता पनि टिपेर राखेको छ। मैले अघि नै भनेको थिएँ। म चाहिँ हेर्नु न यो टिप्नको लागि कि यहाँबाट यस्तो झ्याङबाट झरेर आएको कि साथीहरू। के गर्ने, खाँदाखेरि मिठो हुन्छ नि त। तर खोइ यो चाहिँ के भन्छ अरे, चिसो हुने मान्छेहरूलाई चाहिँ अलिक चिसै हुन्छ अरे भन्छ के अरे। गर्मी भएको मान्छेहरूलाई, अब गर्मी भएको मान्छेहरूलाई चाहिँ राम्रो हुन्छ अरे खाँदाखेरि भन्छ अरूले। मलाई चाहिँ यसको बारेमा खासै थाहा भएन साथीहरू। म चाहिँ अब माथि निस्किन्छु, भिडियो हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ खनिउ टिपेर आइसक्यो। जताततै खनिउको बोटहरू घाँसहरू छ कि यतातिर, तल पनि छ साथीहरू, तल्लो पातामा पनि जताततै छ साथीहरू। जहाँ गए पनि म त मकै बारीमा हिँडेको काम गरेको भिडियोहरू मात्रै हालिरहेको छु। काम गरेको भन्दा नि मकै बारीमा हिँडेको भिडियोहरू छ। के गर्नु साथीहरू, आजभोलि मकैको अब यस्तै सिजनहरू छ, त्यही भएर। मेरो मम्मी चाहिँ घाँस काट्दै हुनुहुन्छ साथीहरू। यो चाहिँ मैले अघि नै टिपेर राखेको खनिउ हो। कस्तो छ, राम्रो छ नि है, खाम खाम लाग्ने छ नि होइन र साथीहरू। म चाहिँ अब यसलाई बसेर खाने हो एकछिन साथीहरू। साथीहरू हेर्नु न, पुरै लटपट्ट भयो कि यहाँ भुइँभरि खस्यो। झन् खाने भनेको हेर्नु कस्तो ठुल्ठुलो छ कि साथीहरू। यहाँ पनि यत्रो ल्याएँ है, ल्याउनु त थुप्रो ल्याएको छु। पानीले धोएर खानलाई पानी पनि छैन हेर्नु। के गर्ने, बारीमा आएको कस्तो गर्मीले कस्तो भयो कि साथीहरू। भित्र चाहिँ यस्तो हुन्छ कि, यस्तो राम्रो रहेछ कि। म त यसरी खाने हो। हाम्रो मम्मी चाहिँ पछाडि घाँस काट्दै हुनुहुन्छ। मम्मी चाहिँ अहिले खानुहुन्न क्या, अहिले पछि खानुहुन्छ अरे।
मलाई मात्रै धेरै हाल्नु होइन क्या। मासु मात्रै माथि माको क्या साह्रै न मम्मी दिएमा हैरान जतासी महाजएर देखिसक्यो। मासु
कस्तो मिठो छ कि साथी, यत्रो ठुलो छ, यत्रो यत्रो।
साह्रै न फल्ना बाँझी यसो निजे जग्गा माको दिउँ।
हाम्रो मम्मीले चाहिँ आफ्नो भिडियो नहाल्नु भन्नुभएको छ कि साथीहरू। पछाडि घाँस काटेर मगर भाषामा बोल्दै हुनुहुन्छ। भिडियो त त्यहाँ देखिहाल्छ नि, के गर्नु होइन साथीहरू। वाउ, यो त कस्तो सबै पखालेर खान पाएको भए कस्तो राम्रो हुन्थ्यो। भोक पो लागिरह हौ।
भुइँमा पोख्यो, झन् कति मिलाएर राखेको। के गर्नु के गर्नु, मौसम पनि के भएको, घरि पानी पर्ने घरि के हुने, घरि पानी पर्ने घरि के हुने। अलि साह्रो भएको चाहिँ अमिलो अमिलो हुन्छ साथीहरू, अलि पाकेको चाहिँ गुलियो हुन्छ क्या। अर्ग्यानिक फलफुल हो नि त यो, अर्ग्यानिक। यो चाहिँ दुई थरीको हुन्छ कि साथीहरू, खाने र नखाने खाले हुन्छ। नखाने चाहिँ यसरी फुटाल्दाखेरि कस्तो नराम्रो किरा परे जस्तो हुन्छ, अनि पाकेको चाहिँ यस्तो राम्रो गुलियो हुन्छ। नपाकेको तर बोट हेऱ्यो भने चाहिँ सेम हुन्छ कि। सब पोख्यो, सबै सबै पोख्यो। यो त अहिले भातमा पानीले पखालेर खानु पर्ला साथीहरू, यत्रो धेरै छ, यत्रो भयो साथीहरू, कति धेरै पायो खाने। अझै छ यता पनि, वास्तवमा छुट्टिया रहेछ कि साथीहरू दुईटा। अझ यता पनि छ क्या हो। ओ ए यता पनि रहेछ। थकाइ लाग्यो कि साथीहरू, के गर्नु, दिनभरि काम गरेको, अहिले बेलुकातिर शीतलमा घर जाने बेलामा खनिउ खोजेर जान लागेको साथीहरू, माइन्ड नगर्नु होला साथीहरू। मेरो मम्मी हामी आमा छोरी भएर बाटोमा रेस्ट गर्दै खाएको क्या। अघि त मैले त अघि पनि खाइसकेँ, मम्मीले त खानु भ्याउनु भएन नि त, त्यो भएर खाएको। यस्तो निकालेर खाने हो के अरे, अलि सफा भयो नि त साथीहरू, अघि त कति फोहोर थियो। यस्तो
अब जम्मै
हावा चल्दै साथीहरू।
अब काशीले बान्ले त्यो सबले जम्मै लामिको काटेर धेर छ नि पर्नु।
खाने मैले फेरि खनिउ खाएको देखेर घिन नमान्नु है साथीहरू। यो खाने चाहिँ यसरी नै हो। अघि पनि कति धेरै खाइसक्यो, मम्मीले त भर्खर खानुभयो। अब खनिउ खाएको भिडियोलाई यहीँ अन्तिम गर्न पर्छ जस्तो छ हो साथीहरू, माया गरिदिनु होला, हेर्नु होला। कतिजनाले खानु भयो खानु भएन कमेन्ट गर्नु होला साथीहरू।